Hello guys, welcome to my channel. यो भिडियो चाहिँ तपाईँहरूको लागि, तपाईँहरूले चाहिँ मैले कमेन्ट गर्नुभएको देखेँ मेरो इन्टरभ्यूमा, मेरो युट्युब च्यानलमा गएर चाहिँ श्रीमानलाई किन रेस्पेक्ट नगरेको भन्नुभएर होइन। अनि त्यसको चाहिँ एन्सर दिन चाहन्छु। धेरैजना लेडिजहरूले नै त्यो कमेन्ट गर्नुभएको छ कि श्रीमानलाई किन रेस्पेक्ट नगरेको, श्रीमानलाई किन रेस्पेक्ट नगरेको। तपाईँहरू लेडिज भएर पनि मलाई त्यो कमेन्ट गरिरहनु भएकोमा चाहिँ मन अलिक खल्लो भयो, त्यही भएर म यो भिडियो बनाइरहेको छु होइन। श्रीमानलाई मात्रै रेस्पेक्ट गर्नुपर्ने, श्रीमतीलाई चाहिँ के रेस्पेक्ट गर्नु पर्दैन? के तपाईँहरूलाई चाहिँ रेस्पेक्ट चाहिँदैन? पुरुषलाई मात्र रेस्पेक्ट गर्नुपर्ने, महिलालाई चाहिँ रेस्पेक्टै गर्नु नहुने भनेर चाहिँ त्यस्तै थिङ्किङ छ तपाईँहरूको पनि। लेडिज भएर पनि तपाईँहरूको अहिले पनि त्यही थिङ्किङ छ। पति परमेश्वर हुनुपर्छ भनेर भन्नुहुन्छ होइन। पत्नी चाहिँ के, पत्नी चाहिँ ल घरको लक्ष्मी होइन र भनेको, उसलाई चाहिँ रेस्पेक्ट चाहिँदैन? यदि श्रीमानले तँ भनेर भन्छ भने श्रीमतीले तिमी भन्ने अधिकार पनि छैन? त्यो भएपछि चाहिँ ओहो श्रीमानलाई रेस्पेक्टै नगरेको, श्रीमानलाई त ऊ भन्दो रहेछ एकदमै, त्यो होइन नि त। तपाईँहरूले कति लाई मलाई चाहिँ के लाग्छ भने श्रीमान या श्रीमती बराबर हुनुपर्छ, दुवैजनाले दुवैजनालाई रेस्पेक्ट गर्नुपर्छ होइन, माया गर्नुपर्छ। र श्रीमानको मात्रै कुरा श्रीमतीले बुझिदिनुपर्छ भन्ने पनि हुँदैन र श्रीमतीको कुरा मात्रै श्रीमानले बुझिदिनुपर्छ भन्ने पनि होइन, बराबरी बुझ्नु पर्यो। इफ तपाईँहरूले श्रीमान श्रीमतीले एकअर्काको इच्छा चाहनाहरूलाई चाहिँ बराबरी रूपमा बुझिदिन्छ भने तब मात्रै सम्बन्ध राम्रो हुन्छ क्या। अनि धेरैजनाले चाहिँ ए के हो श्रीमानलाई पनि रेस्पेक्ट नगर्ने यताउता होइन। अनि श्रीमान भन्दैमा चाहिँ माथि श्रीमै चढाउनु पर्छ भन्ने छैन। श्रीमानसँग जिस्किनै नपाइने, श्रीमानलाई चाहिँ के भन्छ, मैले ऊ त गरेको छुइनँ नि त, डोमिनेट त गरेको छुइनँ। श्रीमानले तँ भन्छ भने श्रीमतीले तिमी भन्न पाइ कि नपाई, त्यसमा के गलत छ? तपाईँहरू मलाई भन्नुहुन्छ रेस्पेक्ट गरेन आरतीले, रेस्पेक्ट गरेन आरतीले। र जे जति कुरा पर्दा अगाडि देखाइएको हुन्छ होइन, त्यही कुरा सत्य हुन्छ भन्ने पनि छैन। पर्दा अगाडि आएर मैले सबै चिज तपाईँहरूलाई राम्रो राम्रो भनेर म राम्रो हुने होइन, पर्दा अगाडि आएर मैले नराम्रो भन्दै पनि म नराम्रो हुने होइन, होइन। अनि धेरैजनाले तपाईँहरूले त्यही कमेन्ट गर्नुभएकोमा चाहिँ मलाई अलिक चित्त बुझेन, त्यही भएर तपाईँहरूको लागि रिप्लाईको लागि यो भिडियो बनाएको हो मैले। अब आफै कमेन्ट गर्नुहोला, श्रीमानलाई रेस्पेक्ट चाहिन्छ श्रीमतीलाई चाहिँदैन भने तपाईँहरू महिलै भएर भन्नुहोस्, हो हामीलाई रेस्पेक्ट चाहिँदैन, हामी दबिएरै बस्छौँ, हामी चाहिँ हेलामा बस्छौँ, हामीलाई चाहिँ श्रीमानले चाहिँ तँ भनेर नोकर जस्तो ट्रिट गरेको मनपर्छ भने त्यो भन्नुहोस् होइन। तर मलाई चाहिँ त्यस्तो मन पर्दैन। इक्वली रेस्पेक्ट हुनुपर्छ, इक्वली माया हुनुपर्छ, इक्वली सबै चिज हुनुपर्छ। अनि श्रीमानलाई तँ तिमी भन्दैमा, श्रीमानलाई जिस्किँदैमा त्यो चाहिँ रेस्पेक्ट नगरेको भन्ने चाहिँ मेरो भाषामा अथवा मेरो लागि चाहिँ होइन, होइन। अब तपाईँहरूलाई के कस्तो लाग्छ? मेरो कुरासँग तपाईँहरू सबैजना एग्री हुनुपर्छ भन्ने पनि छैन, मेरो कुरासँग तपाईँहरू सबैजनालाई चित्त बुझ्नुपर्छ भन्ने पनि छैन, होइन। आफआफ्नो सोचाइ हो। तर धेरैजनाले चाहिँ त्यही श्रीमानलाई रेस्पेक्टै नगर्ने रहेछ आरतीले, श्रीमान त राम्रो रहेछ श्रीमती नराम्रो रहेछ जस्तो कुरा गर्नु, यो त्यही कारणले चाहिँ म यो तपाईँहरूको लागि रिप्लाई भिडियो बनाउँदैछु होइन। त्यति हो, इक्वली रेस्पेक्ट हुनुपर्छ, इक्वली माया हुनुपर्छ, इक्वली सपोर्ट हुनुपर्छ, तब मात्रै एउटा रिलेसनसिप खुसीमय, सुखमय र एकदम ह्याप्पिली वर्क गर्छ। तपाईँहरूलाई चाहिँ लाग्दो रहेछ कि श्रीमानलाई तिमी भन्यो, श्रीमानलाई जिस्कियो भन्दैमा चाहिँ रेस्पेक्ट नगरेको भन्ने चाहिँ मेरो भाषामा चाहिँ भनिँदैन।